चाहिँ हेर्नुहोस्, त्यत्रो जनयुद्ध भनेर यत्रा मान्छेहरू हताहत भए होइन, यत्रा मान्छे मारिए, त प्रचण्ड जस्तो यस्तो चतुर मान्छे रहेछ होइन। यी अहिलेकै यी यो चाहिँ रवि बालेनहरूले गर्ने काम गरे भए त्यो त्यसै हिरो हुन्थ्यो होइन, त्यो त्यत्रा मान्छे मार्नै पर्दैन थियो होइन। अब त्यो मान्छे मारेर पनि मलाई के लाग्छ भने पुरा उनलाई चाहिँ दरबारको त्यो बेला वीरेन्द्रको पनि सपोर्ट थियो, हालको राजाको पनि सपोर्ट थियो।
ए, ए, त्यति बेला जनयुद्ध गर्दा।
बुझ्नु भएन? होइन, मैले हालको चाहिँ नि राजा ज्ञानेन्द्रसँग कुरा गर्दा काङ्ग्रेस कसरी फुट्छ, एमाले कसरी फुट्छ होइन, अरू पार्टीको स्थिति के छ भनेर मलाई सोधे। मैले भने सरकार यो यी दुईवटा पार्टीको सरकारले होइन सोधिबक्स्यो, मेरो हिसाबमा त सोध्नु पर्ने चाहिँ एमालेको, के अरे माओवादीको, माओवादी फुट्यो भने यहाँ होइन राम्रो हुन्छ होइन। अब माओवादी फुट्यो भने हत्या हिंसा बढ्छ भने राजाले त्यसमा प्रतिक्रिया दिएन।
है? ए।
प्रतिक्रिया नदिएपछि यिनी चाहिँ प्रचण्डकै सपोर्टमा रहेछन् भन्ने मलाई
देखियो। ए, राजा ज्ञानेन्द्रको सपोर्ट नै रहेछ प्रचण्डलाई।
होइन, अब उनले त्यो
तपाईँ त राजा ज्ञानेन्द्रको दरबारको एकदमै नजिकको मान्छे, ज्योतिष भएर काम गर्नुभयो नि होइन, धेरै कुराहरू जन्म सङ्ग्रह कुराहरू मिलाउनु भयो तपाईँले, धेरै कुराहरू मिलाउनु।
होइन, मेरो त तपाईँको यस्तो हुन्थ्यो नि राजा ज्ञानेन्द्रसँग होइन।
भनेपछि तपाईँले आज प्रश्न भनिदिनुहोस्, जनयुद्ध हुँदाखेरि राजा ज्ञानेन्द्रको माओवादीलाई सपोर्ट थियो होइन, तपाईँले त्यो भेग पाउनुभयो प्रश्न।
होइन, भेग पाएको होइन, मैले त कुरै गरेँ नि।
ए, ठ्याक्कै के भन्नुभयो बुवा, एकचोटि फेरि दोहोऱ्याउनु।
अब यिनीहरूलाई फुट होइन, यो माओवादीले बरु फुटाउन सक्यो भने हत्या हिंसा घट्छ होइन, यसले राम्रो आउँछ होइन भन्दाखेरि तिनको फुटाउने कुरा तिनलाई गाली गर्ने एक शब्द पनि बोल्दैन।
ए, नराम्रो कुरा बोलेनन्। भने चाहिँ ज्ञानेन्द्र शाह माओवादीको पक्षमा देखियो त्यति बेला।
होइन, माओवादीकै पक्षमा यसमा धोका कसले दिया थाहा छ?
कसले?
प्रचण्डले।
प्रचण्ड दियो?
प्रचण्ड बाबुरामले तिन धोका दिए भने अब यो राजा फाल्न सक्दैनौँ हामी होइन।
ए।
अब अहिले यी चाहिँ के अरे यो के अरे गिरिजा होइन, गिरिजा जे पनि गर्नेमा छ, ऊ पनि जे पनि गर्ने, किन उसलाई पनि प्रधानमन्त्री हुनु थियो, प्रधानमन्त्री भए नभए जेलमा बस्ने थियो होइन। उल्टो प्रचण्डले त्यो राजामाथि त्यसको विश्वासमा घात गरेर होइन, उसँग कति कहाँ के सहयोग ल्याए ती सारा कुरा बिर्सिएर उल्टो चाहिँ यो श्रेय आउँछ राजा फाल्या, हामीलाई नै श्रेय आउँछ भने ल्या, त्यो राजा फाल्ने बेलामा प्रचण्डले फाल्या होइन, ज्ञानेन्द्रले फाले, के अरे उसले गिरिजाले फाले।
ए, गिरिजाले फाले।